आज हामी साधारण समयको 16औं आइतबारमा प्रवेश गरिसकेका छौँ अनि आजको प्रभुको वचनले परमेश्वरको प्रकृति कस्ता छन् भन्ने विषयलाई झल्काइरहेको हामी पाउँदछौँ। ज्ञान अध्याय 12 को 13, 16 देखि 18बाट लिएको पहिलो पाठमा परमेश्वरको दया र धैर्यताबारे हामी खुलस्त बुझ्न पाउँदछौँ। प्रभु परमेश्वर सबै थोकको प्रभु हुनुहुन्छ, सर्वाधिकार उहाँकै हो, तर उहाँको शासन दया र धैर्यतामा हुन्छ। संसारमा शक्ति भन्नाले ताकत देखाउनुपर्छ, सजाय दिइहाल्नुपर्छ भन्ने मान्छेको सोचाइ छन्, तर परमेश्वरले आफ्नो शक्ति बेग्लै प्रकारले प्रदर्शन गर्नुहुन्छ। उहाँले पापीलाई पश्चाताप गर्ने समय दिनुहुन्छ। उहाँले पापीहरूको नाश गरिहाल्नुहुन्न, बरु धैर्यतापूर्वक पापीहरूको मनफिराउको बाटो हेर्नुहुन्छ। उहाँको निर्णय दयासितको निर्णय हुन्छन्। प्रभुको दया अनुभव गरी एकअर्काप्रति दयाको भावना, क्षमाको भावना सृजना गर्न तपाईँ र मैले कदम चाल्नुपर्छ। प्रियजन, रोमीहरूलाई सन्त पौलको पत्र अध्याय 8 को 26 देखि 27बाट लिएको दोस्रो पाठमा हाम्रो दुर्बलताहरूमा पवित्र आत्माको सहयोगबारे सुन्न पाउँछौँ। ख्रिस्तीय जीवनको यात्रामा कहिलेकाहीँ यस्तो समय अथवा परिस्थितिहरू आउँछन् जब हामी के को लागि प्रार्थना गर्नु, कसरी प्रार्थना गर्नु भन्ने अन्यलमा पर्दा पवित्र आत्माले हामीलाई सहायता गर्छन्। ती समय हामी एक्लै हुँदैनौँ, हामीभित्र पवित्र आत्माले आर्तनाद गरिदिन्छन् अनि परमेश्वरको इच्छा अनुसार हाम्रो निम्ति प्रार्थना गरिदिन्छन्। यी वचनले हामीलाई प्रोत्साहन दिँदछन्, किनभने केवल हामी आफैलाई उहाँले एक्लै छोड्नुहुन्न, तर पवित्र आत्माको सहायता हामीलाई प्रदान गर्नुहुन्छ। पवित्र आत्मा हाम्रो मार्गदर्शक हुन्, जसले हामीलाई साहस दिन्छन् अनि हामीलाई सहयोग गर्नुहुन्छ। मत्तीको 13 अध्याय वचनहरू 24 देखि लिएर 43बाट लिएको आजको सुसमाचारमा यीशुले गाहुँ अनि सामा घाँसको दृष्टान्तबारे चेलाहरूलाई बताउनुहुन्छ। नोकरहरूले ती सामा घाँस देख्न साथ निकाल्ने इच्छा गर्छन्, तर मालिकले भने समय नआइन्जेल कुर्ने सल्लाह दिन्छन् अथवा आदेश दिन्छन्। खेतबारी संसार हुन् जहाँ गहुँ र सामा घाँस छन् प्रियजन, तर त्यो खेतबारी हाम्रो हृदयहरू पनि हुन् जहाँ राम्रो न नराम्रो सँगसँगै बास गर्दछन्। परमेश्वरले चाहनुभए झट्टै निर्णय गर्न सक्नुहुन्छ, तर उहाँले धैर्यता देखाउनुहुन्छ। आजको पापी भोलिको सन्त हुन सक्छन्। हामीलाई दिएको स्वतन्त्रताको सदुपयोग गरेर कतै सामा घाँसदेखि तपाईँ र म गहुँमा पो परिणत हुन्छ कि भनेर परमेश्वरले कुर्नुहुन्छ। यो दृष्टान्तले तपाईँ र मलाई अरूको झट्ट निर्णय नगर्ने शिक्षा पनि दिँदछन्, कारण जहाँ हामीले हरेस खाएर छोड्दछौँ परमेश्वरले त्यहाँबाट सुरु गर्नुहुन्छ। परमेश्वरले मानिसलाई अन्तिम साससम्म समय दिनुहुन्छ भन्ने कुरा पनि हामी यो पाठबाट बुझ्दछौँ। बाली काटेपछि अथवा मृत्यु भएपछि केवल निर्णयले तपाईँ र मलाई पर्खन्दछ। त्यसैले प्रियजन, परमेश्वरले दिनुभएको यस समयहरूमा असल फल फलाउँदै, पवित्र आत्मामा भर पर्दै, उहाँको दयामा भर पर्दै हामी यात्रा गरौँ। आमेन।